चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ पत्रकार जी आर धिताल। उहाँ पेसागत हिसाबले एकजना शिक्षक पनि हुनुहुन्छ र सुदूरपूर्व अनलाइनका सम्पादक पनि हुनुहुन्छ। आजको चौतारी संवादमा हामी पत्रकार जी आर धितालको पत्रकारिताको यात्रा सँगसँगै उहाँ शिक्षा क्षेत्रमा पनि सम्बद्ध हुनुभएकोले केही शिक्षाका पनि कुरा र साहित्यमा पनि उहाँको कलम चल्ने भएकोले केही साहित्यका पनि कुरा आज हाम्रो प्रस्तुति रहनेछ। र आज म जी आर धितालसँग मैले राख्ने त्यस्तो कुनै प्रश्न छैन जो उहाँ आफैले नै भनिदिनुहुन्छ उहाँको आफ्नो पत्रकारिताको यात्रा। र केही दिन यता हामी मेचीनगरमा रहेर क्रियाशील पत्रकारहरूका बारेमा उहाँहरूकै मुखबाट उहाँहरूको परिचय हामीले लिइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद छ जीएन दाई।
मैले भूमिकामै अलिकति विषय उठाएँ, म तपाईँलाई गर्ने त्यस्तो मसँग कुनै प्रश्न छैन। हामीले निरन्तर रूपमा केही दिनदेखि मेचीनगरमा क्रियाशील पत्रकारहरूको परिचयलाई आम जनमानसमा पुगोस् भन्ने हेतुले हामीले यो संवाद सुरु गरेका छौँ। जी आर धिताल कसरी पत्रकारितामा लागू, कसरी पत्रकार बन्यो?
धन्यवाद छ दाई। सर्वप्रथम चौतारी पोस्ट अनलाइनप्रति हार्दिक आभार व्यक्त गर्छु यो चौतारी संवादका लागि। र यहाँले भने जस्तै पत्रकारहरूका आफूले बोल्ने आवाजहरू चाहिँ हामी कमै राख्न पाउँछौँ, चाहे भिडियोमा होस्, चाहे अडियोमा होस्, चाहे टेक्स्टमा होस्। र चौतारी संवादले निरन्तर रूपमा पत्रकारहरूलाई यसरी समेटेर आफ्नो कुराहरू राख्ने अवसर दिइरहेको छ, यसको लागि आभार व्यक्त गर्दै अब मैले लगभग कक्षा 10 देखि नै भनौँ न, कक्षा 10 अध्ययन गर्दै गर्दाखेरि त्यो विद्यालयको भित्ते पत्रिका प्रकाशनदेखि लिएर म उच्च शिक्षा अध्ययनका लागि जब म आइएससी अध्ययनका लागि मेची क्याम्पस पुगेँ, त्यहाँदेखि हामीले मेरो यात्रा सुरु भएको म सम्झन्छु। भनेको करिबन म 15 वर्षदेखि हुँदादेखि नै भनौँ, कक्षा 10मा हामीले भित्ते पत्रिका प्रकाशन गरेका थियौँ। र आइएससी पढ्दै गर्दाखेरि हामी इलाम हो पहिला हाम्रो घर, र मेची क्याम्पसमा चाहिँ इलामबाट आएका विद्यार्थीहरूलाई समेटेर इलामेली विद्यार्थी मञ्च भनेर हामीले घोषणा गऱ्यौँ, गठन गऱ्यौँ। र इलामेली विद्यार्थी मञ्चले चाहिँ अर्पण द्वैमासिक पत्रिका भनेर प्रकाशन गर्ने सुरुवात गर्यो, करिब यो 61 सालतिरको कुरो हुनुपर्छ। र त्यसपछि चाहिँ हामीले त्यहाँबाट द्वैमासिक पत्रिका प्रकाशन सुरु गरेका थियौँ। र म अहिले सम्झिन्छु हाम्रो आदरणीय अग्रज चुडामणि रेग्मी लगायतका सरहरूसँग हामी सम्पादिका लेखनका लागि हामी घर घरमा पुग्ने गर्थ्यौँ। र हामीले द्वैमासिक पत्रिका विद्यालय स्तरमा कलेज पढ्दै गर्दाखेरि घरबाट दुःख गरेर पढ्न आएका विद्यार्थीहरू 5 रुपियाँ 10 रुपियाँ सङ्कलन गरेर हामीले पत्रिका प्रकाशन केही समय गऱ्यौँ हामीहरूले। त्यसपछि चाहिँ म औपचारिक रूपमा यो खास गरेर अलिकति अडियो मिडियातिर अलिकति बढी जोडिएँ, खास गरी रेडियोतिर। मेरो दाइ आरके धिताल आफैमा सानैदेखि रेडियो पत्रकारको रूपमा अगाडि आइरहँदाखेरि म पनि रेडियोको छेउछाउ जाने, पाथिभरा एफएमतिर, कञ्चन एफएमतिर कुद्ने गर्थेँ। र लगभग 64 सालबाट चाहिँ औपचारिक रूपमा पाथिभरा एफएमले चाहिँ एउटा तालिमको आयोजना गरेको थियो, अनलाइन कम्प्युटर इन्स्टिच्युट भन्ने सैन्सर रोडमा। त्यहाँबाट म उत्कृष्ट दुईमा पढ्दै म पाथिभरा एफएमको लागि छनौट भएका थिएँ। म केही समय गएँ, पाथिभरा एफएममा दुःख पनि गरेँ। त्यहाँ औपचारिक रूपमा मैले कार्यक्रम चलाउने अवसर त पाइनँ, तर त्यहाँ टङ्क विकल्पले जुन नाटक प्रस्तुत गर्नुहुन्थ्यो त्यो नाटकमा चाहिँ म पात्रको रूपमा सहभागी बनेँ अनि विभिन्न विज्ञापनहरू रेकर्ड गरेँ। र म अविच्छिन्न रूपमा चाहिँ एक दशकदेखि पत्रकारितामा छु। लगभग म 2 दशकदेखि नै पत्रकारितामा जोडिएको, पहिलो दशक चाहिँ मैले बिचबिचमा ग्याप गर्दै गरेँ। र त्यसपछि रेडियो सरगमले तालिम सञ्चालन गर्यो, त्यसमा लगभग 45 दिन 1.5 महिना हामी तालिममा सहभागी भएका छौँ। सबैभन्दा लामो तालिम हो त्यो, करिब हामी 100 जना जति सहभागी थियौँ। त्यसमा पनि रेडियो सरगमले छानेको उत्कृष्ट 20 भित्र हामी परेका थियौँ। र रेडियो सरगममा जोडिँदै त्यसपछि चाहिँ काँकरभिट्टाबाट चाहिँ रेडियो लोकतन्त्र भन्ने पछाडि प्रकाशन हुने कुरा आयो, त्यहाँ पनि म तालिममा सहभागी बनेँ। मभन्दा धेरै जुनियर साथीहरू हुनुहुन्थ्यो, यद्यपि सञ्चालकहरूले चाहिँ तपाईँ पनि आउनुहोस्, तालिममा सहभागी बन्नुहोस्, यदि तालिमको चरणबाट छनौट हुनु भने गर्नुपर्छ भन्ने प्रस्ताव राख्नुभयो। त्यसपछि म त्यहाँ समाचार वाचकको रूपमा काम गरेँ, करिब 70 सालतिर हुनुपर्छ। त्यो पनि लामो समय जान सकेन, 1 वर्ष जति समाचार वाचन गरेँ। त्यसपछि म सम्झन्छु रेडियो सरगम धुलाबारी, त्यसबाट चाहिँ मैले ट्यालेन्ट हन्ट भन्ने कार्यक्रम सुरु गरेँ। त्यहाँ क्विज सम्बन्धी कार्यक्रम, सामान्य ज्ञानको कार्यक्रम थियो, निकै चर्चित कार्यक्रम थियो। त्यसपछि म 2075 सालतिर हुनुपर्छ रेडियो साथी काँकरभिट्टामा त्यहाँको एउटा सुरुवाती चरणदेखि नै, त्यो रेडियो स्थापना गर्नदेखि नै मेरो भूमिका छ। त्यहाँ लामो समयमा कार्यक्रम निर्देशक समाचारको प्रमुख भएर पनि काम गरेँ। र त्यसपछि त्यसै बिचमा कोभिडले हामीलाई आक्रमण गर्यो, कोभिडले छोयो। त्यसबिचमा कोभिडको टाइममा रेडियोमा धेरै दुःख गरियो। त्यसपछि चाहिँ सञ्चार माध्यमहरू अलिक तितरबितर हुने अनि आर्थिक रूपले प्रभावित हुने अवस्था पनि बन्यो।
हो।
त्यसपछि म लगभग छापा मिडियाको रूपमा चाहिँ मैले अनुभव सँगाल्ने अवसर पाएँ। जनसंसद दैनिकमा सहसम्पादकको भूमिकामा रेडियो साथी पछाडि लगभग 77 सालतिर म जनसंसद दैनिकमा जोडिएँ र त्यसपछि करिब एक वर्ष जति हामीले पत्रिका प्रकाशन गऱ्यौँ र हामी आर्थिक अवस्थाले यति गिजलो हामीहरूलाई पत्रिका चाहिँ छापेर बजारसम्म पुग्ने अवस्था बनेन। त्यसपछि अनलाइन संस्करणहरू हामीले सञ्चालन गऱ्यौँ। गर्दै गर्दै अहिले चाहिँ त्यही यात्रामै छु म, अनलाइनमा छु। विशेष गरी अब साथीहरूको साप्ताहिकहरू, पत्रिकाहरूमा पनि प्रकाशनहरू, लेखहरू, समाचारहरू निरन्तर प्रकाशन गरिरहेको छु र प्रेस क्लब मार्फत, विभिन्न अनलाइनहरू मार्फत अहिले पनि पत्रकारिता मार्फत जोडिरहेको छु। र पत्रकारिताको बिचमा मैले धेरै ग्यापिङहरूको कुराहरू सबै सुनाउन भ्याइनँ होला, तर पनि सरसर्ती रूपमा चाहिँ मैले यसरी नै चिनाएको हुँ।
एकदमै। फेरि तपाईँको पेसा पनि शिक्षण भएकोले गर्दाखेरि पनि पत्रकारितालाई त्यसले चाहिँ एउटा मद्दत गर्ने नै भयो। पत्रकारिता होस् या शिक्षण होस्, यी दुईटै समाजलाई चाहिँ एउटा सही दिशा निर्देशित गर्ने पक्षहरूले पनि तपाईँलाई यसले सहयोग गरेको हो, होइन? अब तपाईँ साहित्यमा पनि तपाईँ कलम चलाउनुहुन्छ, धेरैलाई थाहा नहुन पनि सक्छ। फेरि हामी कुराकानीमा आउनेछौँ, पहिला तपाईँका केही सिर्जनाहरू हामी सुन्नेछौँ।
धन्यवाद छ दाइ। अब साहित्यमा चाहिँ विशेष गरेर म गजल भनौँ, मसँग धेरै त छैन, 50-60वटा त गजल मैले रचना गरेको छु। केही कविताहरू छन् र लेख रचनाहरू त साहित्यसँग सम्बन्धित, कलासँग सम्बन्धित निरन्तर प्रकाशित छन्। आज म एउटा गजल सुरुमा सुनाउँछु, यो शृङ्गारिक गजल छ। क्षितिजबाटै उनलाई माया गरौँ जस्तो लाग्छ, क्षितिजबाटै उनलाई माया गरौँ जस्तो लाग्छ, उनको सुन्दर बगैँचामा चरौँ जस्तो लाग्छ, तिमी त्यहाँ म यहाँ एक्ला एक्लै हुँदा अचेल, तिमी त्यहाँ म यहाँ एक्ला एक्लै हुँदा अचेल, आजभोलि मनको डेरा सरौँ जस्तो गरौँ जस्तो लाग्छ। सुख दुःख तिमीसँगै जिन्दगीभर रमाउन, सुख दुःख तिमीसँगै जिन्दगीभर रमाउन, तिम्रो मिठो माया जालमा परौँ जस्तो लाग्छ, उनको सुन्दर बगैँचामा चरौँ जस्तो लाग्छ। अभाव तिम्रो देखाएर प्रश्न गर्दा दुनियाँले, अभाव तिम्रो देखाएर प्रश्न गर्दा दुनियाँले, तिम्रो नाम जोड्दै जीवन भरौँ जस्तो लाग्छ, क्षितिजबाटै उनलाई माया गरौँ जस्तो लाग्छ। अन्तिम शेर, हिमपात तुषारोले कठिन रहँदा माया कहिले, हिमपात तुषारोले कठिन रहँदा माया कहिले, लेक छोडी बेसीतिर झरौँ जस्तो लाग्छ, क्षितिजबाटै उनलाई माया गरौँ जस्तो लाग्छ, उनको सुन्दर बगैँचामा चरौँ जस्तो लाग्छ।
एकदमै राम्रो गजल। मैले यसमा दुई लाइन पनि थपिँदै होइन यो गजललाई नै, किनभने हामी पनि पत्रकारहरूको पनि आफ्नो जीवन हुन्छ, उनीहरू प्रस्फुटित हुन नपाउनु आफ्नो ठाउँमा छ होइन, त्यो पेसागत मर्यादाको कारणले सधैँभरि उनीहरू बाहिर आउँदैनन्, सामाजिक जीवनमा देखिँदैनन् जसरी देखिनु पर्थ्यो आम मानिसको जस्तो। तपाईँको गजलमा मैले त्यही गजललाई नै अलिकति मैले यसलाई मलको रूपमा थपिने, यस्तो लाग्छ तिमीलाई जुनीभरि हेरिरहँ, तिम्रो नाममा मन्दिर बनाई म पुजारी बनिरहँ, होइन?
वाह वाह वाह।
अब जस्तो नि जी आर धिताल त तपाईँ पछिल्लो समयमा पत्रकारिता र शिक्षण पेसालाई तपाईँले सँगसँगै लिएर हिँड्नुभयो। यो लिएर हिँड्नलाई चाहिँ मैले अघि पनि भने हुन त यी दुईटै समाजलाई देखाउने एउटा दर्पणका रूपमा छन्, फेरि पनि तपाईँले यी दुईटालाई चाहिँ व्यवस्थापन कसरी गर्दै जानुभयो? किनभने तपाईँ चाहिँ अहिले एउटा स्थायी शिक्षकको रूपमा पनि हुनुहुन्छ, त्यसका लागि तपाईँले लोकसेवा पनि पढ्नुपर्ने, यता पत्रकारिता पनि गर्नुपर्ने, यी दुईटा विषयलाई चाहिँ लिएर कसरी हिँड्नुभयो तपाईँले?
यस्तो रहेछ दाइ, सबैभन्दा पहिला त हामीले समयलाई कसरी व्यवस्थापन गर्ने भन्ने रहेछ। एक समय जति बेला म आइएससी अध्ययन गर्दै थिएँ, भनेको 64 सालतिर मैले आइएससी उत्तीर्ण गरिसकेको थिएँ। म हातमा आइएससीको सर्टिफिकेट बोकेर म रेडियो चारिरहेको थिएँ, पत्रिकाको कार्यालय पुगिरहेको थिएँ।
त्यो काहीँ मिल्ने जस्तो त देखिँदैन थियो नि त होइन?
त्यो जब कि हेर्दाखेरि हो विपरीत ध्रुवतिर गइरहेछ।
एउटा आइएससी पढ्दै गरेको विद्यार्थी।
अनि कहिलेकाहीँ मान्छेले भन्छन् पनि दुईवटा खुट्टा दुईवटा नाउमा त भएन पनि भन्छन् होइन। म चाहिँ त्यसलाई कसरी लिन्छु भने, जस्तो हामी नेपालमा त यस्तो देश लाग्छ जसलाई हामी के भन्छौँ भने 24 घन्टामा हामीले 6 घन्टा काम गऱ्यौँ भने हामी पर्याप्त हुन्छ, बाँकी रहेको हाम्रो 18 घन्टाको समय चाहिँ हामीले जे गरेर बिताए पनि हुन्छ भन्ने मान्यता छ। म चाहिँ के भन्छु भने लगभग हामी बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म करिबन 12 घन्टा हामी निर्बाध रूपले काम गर्न सक्छौँ। त्यो हाम्रो हरेक हिसाबले, हाम्रो शारीरिक हिसाबले, हरेक हिसाबले अझ हामीसँग 18 घन्टै काम गर्ने साथीहरू पनि हुनुहुन्छ।
10 देखि 4 बजीसम्म चाहिँ काम गर्ने, त्यहाँदेखि बिहान बेलुका दिउँसो जति बेला सुतेर बिताउने, बराबर बिताउने, गफेर बिताउने यस्तो अवस्था छ।
गफ गरेर।
यसले पनि यो नेपालको आर्थिक अवस्थालाई यो विकास हुनुको पछाडि यस्ता पनि तत्त्वहरू छन् विकास नहुनुको पछाडि।
एकदमै।
र म चाहिँ के भन्छु भने आफूसँग भएको समयलाई कसरी व्यवस्थापन गर्ने छ। म भन्ने गर्छु, म पेसाले शिक्षक तर कर्मले म शिक्षक र पत्रकार दुवै हुँ। मैले आफ्नो समय व्यवस्थापन गरेको छु, मैले बुझेको छु जति बेला म शिक्षक हुन्छु एउटा निष्कलङ्कित, निश्चल र कर्मप्रति समर्पित शिक्षकको रूपमा म काम गर्छु, जुन मेरो आफ्नो समय छ। र बाँकी रहेको समय मेरो साँझको समय हुन्छ, बिहानको समय हुन्छ। म पत्रकारितामा, समाजसेवामा, समाज रूपान्तरणमा र सन्देश प्रवाह गर्नेमा कसरी आफूलाई उभ्याउन सक्छु भनेर निरन्तर अझै पनि लागि परिरहेको छु।
तर नि जस्तो तपाईँ एउटा समय तपाईँ पुराका पुरा शिक्षक बन्नुपर्छ, अर्को समय तपाईँ पुराका पुरा पत्रकार बन्नुपर्छ, होइन? मैले यहाँ एउटा मलाई जिज्ञासा के लाग्यो भने जस्तो तपाईँ सामुदायिक विद्यालयमा अध्यापन गर्नुहुन्छ, त्यहाँनिर कहिलेकाहीँ त्यहाँ कुरा हुँदैन, सामुदायिक विद्यालयमा सबैमा राम्रा नराम्रा दुईटै पक्ष हुन्छन्। यहाँ त तपाईँलाई चाहिँ त्यहाँ आम आफ्ना साथीहरूले, सहकर्मीहरूले सामुदायिक विद्यालयका विषयमा त अब कतिवटा कुरा भन्ने कति नभन्ने पनि विषय हुन सक्छन्, तर यो पत्रकार पनि हो भनेर तपाईँप्रति आशंका चाहिँ हुँदैन सहकर्मीहरूबाट?
यस्तो छ, पहिला चाहिँ आफूले विश्वास पनि जित्न सक्नु पर्दो रहेछ कर्ममा, होइन? मलाई लाग्छ म काम गरिरहने जहाँ जहाँ मैले काम गरेँ,
मैले यो प्रसङ्ग फेरि पनि कसरी जोडेको भने जस्तो कतिपय सामुदायिक विद्यालयमा पनि फी उठाउने कुरादेखि लिएर कतिवटा विद्यार्थीलाई दिएका सहुलियतका कुरा पनि फेरि काहीँ न काहीँबाट जोडेर त्यो विद्यालयले लिइरहेको पनि देखिन्छ नि त, होइन? तपाईँ स्वयं त्यहाँ एउटा पत्रकार पनि हुनुहुन्छ, स्वयं तपाईँ त्यहाँ एउटा शिक्षक पनि हुँदाखेरि चाहिँ त्यहाँका अरू सहकर्मीहरूले हामीले यो चाहिँ अलिकति नगर्ने काम गरिरहेका छौँ, तर यहाँ हाम्रो साथी शिक्षक भए पनि अर्को एउटा पत्रकार पनि छ भनेर बुझ्ने गर्नुहुन्छ भनेर।
मैले दाईको आशय बुझेँ मैले, र मैले जहाँ जहाँ काम गरेको छु, यदि मलाई फरक धारणा मैले राख्नु पर्यो भने मैले प्रश्न पनि उठाउने गरेको छु। हामीले काम गरिरहँदाखेरि समाजले हामीलाई प्रश्न गर्छ, हामीलाई अरू कोही चाहे अहिले प्रश्न गरेको रूपमा पत्रकार सबैभन्दा अगाडि छन्, राज्यको चौथो अङ्गको। सामुदायिक विद्यालयमा शुल्क लिने विषयदेखि लिएर अन्य धेरै कुराहरू गरौँ। जस्तो पछिल्लोचोटि हामीले शुल्क लिइरहँदाखेरि पनि विद्यालयले जसरी शुल्क लिइरहेका छन् त्यो कतिको न्यायोचित छ, कतिको अर्थपूर्ण छ, सरकारले दिएको दरबन्दी यहाँ चाहिँ कस्तो छ भने एउटा दृश्य पनि हामीले नबुझेको जस्तो अवस्था छ। सरकारी विद्यालयले पनि किन शुल्क लिइरहेछन् र शिक्षा त निःशुल्क हो भन्ने गरिन्छ। सँगसँगै अहिले चाहिँ के कुरा पनि उठिरहेको छ भने यो शिक्षा निःशुल्क हुन सक्दैन र निःशुल्क होइन भन्ने कुरा पनि आइरहेछन्। भनेको राज्यले हामीले कुनै न कुनै माध्यमबाट चाहिँ कर तिरेका छौँ, चाहे त्यो आम नागरिकले नै किन नहोस्, एउटा अभिभावकले नै कर तिरेको छ, त्यही करको प्रतिफल स्वरूप चाहिँ आज विद्यालयमा चाहिँ विद्यार्थी पढाउन पाइरहेको छ। भनेपछि त्यो पैसा नबुझाए पनि कतै न कतैबाट हामीले शुल्क तिरिरहेको छौँ, त्यसको सेवा हामीले उपभोग गरिरहेको छौँ, चाहे त्यो शिक्षामा होस् चाहे स्वास्थ्यमा होस्। अब सरकारले दिएको सेवामा कहिलेकाहीँ कस्तो भने ठाउँ साँघुरो भनिदियो भने एउटा कोठा सञ्चालन गर्नुपर्ने हामीले चारवटा कोठाहरू राख्नुपर्ने अवस्था भयो, सेक्सन छुट्याउनु पर्ने अवस्था भयो, अभिभावकको डिमान्ड बढ्यो भने त्यहाँ अतिरिक्त अभिभावकको शुल्क लिएर कक्षाहरूलाई व्यवस्थापन गर्नुपर्ने, शिक्षकको व्यवस्थापन गर्नुपर्ने अवस्थाहरू छन्।
हो।
यदि यसलाई चाहिँ साँच्चीकै मापदण्ड बनाएर सही तरिकाले लिने हो भने त्यो पनि जायज छ। तर अब यहाँ चाहिँ अब अङ्ग्रेजी माध्यमको नाममा, सेक्सन छुट्याउने नाममा शुल्कहरू लिने र त्यसको व्यवस्थापन नगर्ने, विद्यार्थीले त्यो अनुसारको सुविधाहरू नपाउने, यस्ता अवस्था थुप्रै छन्। र म आफै कलम चलाउँदा पनि शिक्षाको क्षेत्रमा कलम चलाउने हिसाबले मैले ती विकृतिहरूको विरुद्धमा पनि मैले कलम चलाएको छु।
ल।
चाहे त्यो सामुदायिक विद्यालय हुन्, चाहे संस्थागत विद्यालय हुन्, चाहे नतिजाको अवस्थामा होस्। भर्खरै मैले त लगभग मेचीनगरका सामुदायिक संस्थागत विद्यालयका प्रमुख नेतृत्वहरूसँग अनि शिक्षामा सरकार राख्ने व्यक्तिहरूसँग मैले उहाँको धारणासहित यो नतिजा किन खस्किरहेको छ, यसलाई कसरी अब माथि उकास्ने भन्ने विषयमा भर्खर मैले एउटा रिपोर्ट पनि तयार पारेको छु, अनलाइनमा पत्रिकामा प्रकाशित पनि भए। यसरी मेरो पत्रकारिता शिक्षासँग पनि जोडिएको हुनाले चाहिँ तपाईँले भन्नुभयो जस्तो त्यो बिचको खाडललाई अझ सेतुको रूपमा त्यसलाई जोड्ने काम चाहिँ गरिरहेछ भन्ने लाग्छ मलाई पत्रकारिता, मेरो पत्रकारिताले पनि। त्यसो हुँदाखेरि यो हाम्रो शिक्षकहरूले पनि एउटा मेसेन्जरकै रूपमा, सन्देश प्रवाहकै रूपमा शिक्षकहरूको भूमिका रहन्छ, एउटा विशुद्ध शैक्षिक ज्ञान बाँड्नेको रूपमा रहन्छ भने मेरो पत्रकारिताले पनि अझ गरी म शिक्षा बिटमै बढी काम गर्ने हुनाले त्यसैलाई मलजल पुर्याउँछ जस्तो लाग्छ। त्यसो हुँदाखेरि यहाँ विपरीत ध्रुव जस्तो देखिँदैन, अलिकति क्षेत्र फरक फरक भए पनि म सम्बन्धित क्षेत्रमै काम गरिरहेको हिसाबले चाहिँ शिक्षामै कलम चलाउने अनि शिक्षाकै अभियन्ताको रूपमा, शिक्षकको रूपमा काम गरेको हुनाले मलाई त्यस्तो असहजता केही पनि छैन जस्तो लाग्छ।
अब एउटा गजल सुनौँ, त्यसपछि हामी फेरि बाँकी कुरातिर जान्छौँ।
हुन्छ दाइ, अब म अर्को गजल पस्कन्छु। मैले अघि श्रृङ्गारी गजल सुनाएँ, अब एउटा देशभक्तिपूर्ण गजल पनि सुनाउनु पर्यो। यो सम्भवतः समसामयिक पनि हुनसक्छ। हुन चाहिँ मैले यो धेरै अगाडि लेखेको गजल रहेछ, मैले आइएससी पढ्दै गर्दाखेरि 62 सालमा लेखेको गजल रहेछ यो।
तपाईले खानु भएको घुसलाई सलाम, तपाईले खानु भएको घुसलाई सलाम, तपाईको चरित्रको तुसलाई सलाम। दलितहरू बाहुनको भान्से भइसके, दलितहरू बाहुनको भान्से भइसके, चोख्याउने पुरेत भएको कुशलाई सलाम, तपाईले खानु भएको घुसलाई सलाम। गरिबीको रेखाबाट भासिँदैछ नेपाल, गरिबीको रेखाबाट भासिँदैछ नेपाल, बन्दुक बेची धनी भएको रुसलाई सलाम, तपाईले खानु भएको घुसलाई सलाम। सेप्टेम्बर 11 मा बुद्ध जन्मेपछि, त्यति बेला भर्खरै अलकायदाले चाहिँ सेप्टेम्बर 11 मा अमेरिकामा आक्रमण गरेको थियो।
हो।
तब मात्र अमेरिकाले बुझ्यो कि अब देशमा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो शान्ति बढिरहेको छ भन्ने बुझ्यो, त्यसै सम्बन्धित छ। सेप्टेम्बर 11 मा बुद्ध जन्मेपछि विश्वभरि शान्ति चिर्ने बुसलाई सलाम, तपाईले खानुभएको घुसलाई सलाम। दिनानुदिन पृथ्वीमा तापक्रम बढिरहेछ, दिनानुदिन पृथ्वीमा तापक्रम बढ्दै गएको छ, कठिन गराउने जाडो दिने पुसलाई सलाम, तपाईले खानुभएको घुसलाई सलाम, तपाईको चरित्रको तुसलाई सलाम। धन्यवाद।
एकदमै राम्रो। अब नि जीआरजी, जस्तो हामी पत्रकारिताकै विषयमा चाहिँ अलिक बढी केन्द्रित पनि हौँ भन्ने मलाई पनि लागेको, यो आजको विषय पनि त्यही हो। त्यस्तो हाम्रै क्षेत्रलाई चाहिँ तपाईँको अनुभव, तपाईँको यात्राको अनुभवले हाम्रै पत्रकारिता क्षेत्र र विशेष गरी जहाँ आफ्नो कार्यक्षेत्र भयो मेचीनगर नगरपालिका, मेचीनगर नगरपालिकाको पत्रकारिता र हामीलाई नै तपाईँले हेर्दा हाम्रै मूल्याङ्कन गर्दा चाहिँ के पाउनुभयो भन्नु त?
अब यस्तो छ, यो मेचीनगर सुदूरपूर्वको भूगोल जनसङ्ख्याका हिसाबले पनि बढी जनसङ्ख्या भएको नगरपालिकाको रूपमा पनि रहेको नगरको हिसाबले पनि यहाँ स्वाभाविक हिसाबले जनसङ्ख्या मात्र बढी छैन, यहाँ पत्रकारिता गर्ने पत्रकारहरूको सङ्ख्या पनि बढी छ। म स्वयं प्रेस क्लब मेचीनगरको एउटा उपाध्यक्ष हैसियतले हामीसँग 63 जना सदस्यको रूपमा आबद्ध हुनुहुन्छ, भनेको 50 भन्दा बढी पत्रकारहरू भएको एउटा नगर हो। र यसरी भइरहँदाखेरि प्रेस क्लबमा रहँदा पनि मैले त्यहाँ भएको चुनौतीको रूपमा पनि कसरी लिएको छु भने पत्रकारहरू साँच्चीकै कलमले मात्र बाँच्ने अवस्था यहाँ छैन, धेरै दुःख गरिरहनु भएको छ। र कतिपय अवस्थामा त पत्रकार साथीहरूले के पनि गरिरहनु भएको छ भने कलम चाहिँ उहाँहरूले त्यहाँबाट आर्थिक उपार्जन गर्नका लागि व्यावसायिक हिसाबले चल्न भन्दा पनि यो पत्रकार हो भनेर देखाउनका लागि पनि पत्रकारिता गर्नुपर्ने अवस्था छ। नगरौँ त समाजले गम्दैन, पत्रकारितामा जानै पर्यो। पत्रकारिता गरौँ त अब यहाँ न नगर सरकारले पर्याप्त मात्रामा चाहिँ सहयोग गर्न सकेको अवस्था छ, न यहाँको समाज, यहाँका व्यवसायी, यहाँका सामाजिक व्यक्तित्वहरूले पनि खुलेर पत्रकारितामा पत्रकारजन्य संस्थाहरूलाई सहयोग गर्ने अवस्था छ, चाहे त्यो कोभिडकोले पारेको असरको कारण होस् अथवा हामी पत्रकारिता गर्ने पत्रकारहरूको पनि कमजोरी रहन सक्छ कि हामी यिनीहरूलाई चाहिँ सहयोग गरेर अघि बढ्नुपर्छ, यो पनि आवश्यकता छ भनेर बुझाउन नसकेको हो या के हो, अलिकति यो तालमेल चाहिँ कता नमिलेको जस्तो देखिन्छ। र सबैभन्दा यसमा महत्त्वपूर्ण भूमिका चाहिँ स्थानीय सरकारको रहनुपर्छ जस्तो लाग्छ, किनकि नगरका सञ्चारकर्मी भनेको नगरको पनि एउटा सम्पत्ति हो। मेचीनगर सुदूरपूर्वको भूगोल चाहिँ यो साँच्चीकै नेपाल प्रवेश गर्ने एउटा द्वार हो र यहाँ आउने विश्वका पर्यटकहरू यो पूर्वको पूर्वी नाकाबाट प्रवेश गर्दै गर्दा यदि कसैले सबैभन्दा धेरै सकारात्मक सन्देश पर्यटकलाई पुर्याउन सक्छ भने त्यो सञ्चार माध्यम नै हो, सञ्चारकर्मीहरू नै हुन्। यो कुरालाई चाहिँ यहाँको स्थानीय सरकारले कसरी बुझेको छ? बेला बेला सुनिन्छ स्थानीय सरकारले पनि पर्यटनलाई प्राथमिकता दिने, अन्य क्षेत्रहरूलाई चाहिँ यहाँका पिछडिएका क्षेत्रहरूलाई चाहिँ यहाँका लोपोन्मुख जातिहरू, यहाँका धार्मिक प्राकृतिक सम्पदाहरूलाई चाहिँ एकदमै उजागर गर्ने, अब अगाडि ल्याउने भनिरहँदाखेरि क्षेत्रमा काम गर्ने पत्रकारहरूलाई समेट्न सकिरहेको अवस्था छ कि छैन, यहाँ पनि एउटा प्रश्न छ। त्यसो हुँदाखेरि समग्रमा चाहिँ हामीले के लाग्छ भने हामी पत्रकारजन्य सङ्घ संस्थाहरू, चाहे त्यो प्रेस क्लब होस् अथवा अन्य पत्रकारजन्य सङ्घ संस्थाहरूलाई गोलबद्ध भइरहेको अवस्था छ, तर एउटा स्थानीय सरकारले अथवा आम यहाँको नागरिक समाजको तर्फबाट पत्रकारहरू के गरिरहेछन्, उनीहरूको अवस्था कस्तो छ, पत्रकार पनि यो समाजको अभिन्न अङ्गहरू हुन् भनेर एउटा राज्यकै अङ्गको रूपमा, चाहे त्यो चाहिँ स्थायी प्रतिपक्षको रूपमा होस् या त आलोचनात्मक चेत राख्ने एउटा पक्षको रूपमा होस्, पत्रकारहरू पनि यो समाजको अभिन्न अङ्ग हुन् भनेर अँगाल्न चाहिँ यहाँको स्थानीय सरकार, राज्यको निकायहरूले सकिरहेको छैन कि भन्ने झापाको अन्य पालिकाहरूको तुलनामा मेचीनगरमा यो कम छ कि भन्ने मेरो बुझाइ छ।
अब जाँदा जाँदै नि मैले तपाईँलाई एउटा यो जिज्ञासा राखेँ, यो अनुरोध पनि हो। जस्तो तपाईँले रेडियोमा हुँदा धेरैको अन्तर्वार्ता लिनुभयो होइन, पत्र पत्रिकामा अरूका चाहिँ विचार प्रतिक्रियाहरू पनि लिनुभयो।
पत्रकार पनि मान्छे हो, उसको पनि जीवन हुन्छ, उसलाई पनि आफूलाई पनि आफ्नो केही कुरा समाजसम्म पुर्याउन त भन्ने त्यो स्वभावैले एउटा मानवीय त्यो पक्ष हुन्छ नै। तपाईलाई नि यो मेरो यो विषय चाहिँ सार्वजनिक गर्न पाए हुन्थ्यो भन्ने कुनै विषय छ भने गर्नुहोस् त। आफूलाई भन्न मन लागेको कुरा हुन्छ नि त पत्रकारलाई पनि।
यस्तो छ, अब म पत्रकार सँगसँगै अब यहाँले अघि सुरुमै भन्नुभयो कला साहित्यमा पनि रुचि राख्ने मान्छे, कहिलेकाहीँ कलमहरू पनि चलाउँछु र मलाई पुस्तक प्रकाशन गर्ने पनि रहर छ भनौँ। मलाई लाग्छ दर्जनौँ आलेखहरू मैले प्रकाशित गरेको छु विभिन्न पत्रिकाहरूमा, राष्ट्रिय स्थानीय दैनिकहरूमा, र मसँग गजल, केही फुटकर कविताहरू, दर्जनको सङ्ख्यामा रहेका कविताहरू पनि छन्। ती सबैले समेटेर एउटा पुस्तक प्रकाशन गर्ने कि भन्ने मेरो एउटा सोच छ। यद्यपि मैले यति समयभित्रै भन्ने त छैन, तर त मेरो एउटा सोच छ। सँगसँगै यो समाज रूपान्तरणमा जसरी यहाँले आज मलाई अन्तर्वार्ता लिन बोलाउनु भयो, यो बोलाइरहँदाखेरि मसँग भन्ने त्यस्ता पर्याप्त कुराहरू खासै केही पनि छैनन्, तर मैले गरेका गतिविधि, मेरा कर्महरू नै आज आम मानिसहरूलाई, पाठकलाई, दर्शकहरूलाई सुनाउन योग्य ठानेर यहाँले बोलाउनु भयो। यसरी नै कर्महरू चाहिँ अझै गर्दै जाउँ र चाहिँ अन्य समाजका थुप्रै विषयवस्तुहरूलाई समेट्न सकौँ भन्ने मलाई लाग्छ। र ठ्याक्कै मैले यही उजागर गर्न यो बाँकी छ भन्ने त त्यस्तो केही पनि छैन, तर पनि मैले चलाएका कलमहरूले, मैले लेखेका समाचारहरूले पनि कसैको जीवन निर्वाह गर्नका लागि, कसैको जीवनमा चाहिँ शीतलता प्रदान गर्नका लागि काम गरेका उदाहरणहरू म स्वयं चाहिँ एउटा ट्रेनर भएर विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ त्यहाँका सहभागीहरूले राख्नुभएको आफ्नो अनुभव, आफ्ना पीडाहरू उनीहरूलाई चाहिँ रेडियोसम्म ल्याएर, पत्र पत्रिकासम्म ल्याएर उहाँहरूको समस्यालाई समाधान गरेको स्मरणहरू मसँग छन्। र यो शिक्षा क्षेत्रमा पनि जस्तो अहिले पनि केही बालबालिकाहरू पढाइबाट वञ्चित हुनुपर्ने अवस्थाहरू छन्, त्यो भूगोलको आधारले भनौँ, चाहे त्यो आर्थिक अवस्थाको कारणले भनौँ अथवा यो ज्ञानको चेतनाको अभावले भनौँ, र केही विद्यार्थीहरू जो पढ्नबाट वञ्चित थिए त्यस्ता केही विद्यार्थीहरूलाई विद्यालयसम्म ल्याउने र अभिभावकविहीन विद्यार्थीहरूलाई अभिभावकत्व प्रदान गर्नका लागि एउटा मिडिएटरको रूपमा काम गरेको पनि मसँग त्यस्ता इतिहासहरू छन्। यो आम पाठक दर्शकहरूलाई चाहिँ यो समाजसेवामा भनौँ अथवा यो सार्वजनिक रूपमा काम गर्ने हिसाबमा चाहिँ म यसरी पनि लागिरहेको छु है भन्ने चाहिँ यहाँको सञ्चार माध्यम मार्फत म त्यो जानकारी समेत गराउन चाहन्छु।
एकदमै। अब तपाईँको एउटा गजल सुन्दै हामी कार्यक्रमको बिट मार्छौँ।
हुन्छ,
त्यसपछि तपाईँलाई म एउटा जिज्ञासा राख्छु, त्यसलाई अन्यथा नलिनु होला, यो गजल सकिने बित्तिकै है।
ठिक छ, ठिक छ दाइ। अब म अर्को एउटा शृङ्गारिक गजल नै सुनाउँछु। मैले देख्ने सपनीका रातभरि तिमी, मैले देख्ने सपनीका रातभरि तिमी, पिरतीको नसाभित्र मातभरि तिमी, घर आँगन मनभरि तिमी फुल्दछेउ, घर आँगन मनभरि तिमी फुल्दछेउ, ढकमक्क फुल अनि पातभरि तिमी, पिरतीको नसाभित्र मातभरि तिमी। त्यहाँ दुख्दा यहाँ पोल्छ तिमीले नबुझनी, तिमीलाई पाउने चाहनाका घातभरि तिमी, वर माग्न मन्दिर धाउने दिन सकिएन, वर माग्न मन्दिर धाउने दिन सकिएन, धूप बाली फुल चढाउने हातभरि तिमी, मैले देख्ने सपनीका रातभरि तिमी। अन्तिम शेर, जे भए नि यो जियार एक्लो भएको छैन, जे भए नि यो जियार एक्लो भएको छैन, छाया बनी सँगै डुल्ने साथभरि तिमी, मैले देख्ने सपनीका रातभरि तिमी, पिरतीको नसाभित्र मातभरि तिमी। धन्यवाद।
मेरै प्रश्न चाहिँ जिज्ञासाकै तपाईँले यो शृङ्गारिक गजल सुनाउनु भयो होइन, तपाईँको व्यक्तिगत कुरा हो, तर यो गजल र मैले जुन जिज्ञासा मैले अघि राख्छु भनेर तपाईँसँग अनुमति पनि लिएको थिएँ। तपाईँ अविवाहित जीआर, त्यहाँ तपाईँको गजलमा पनि जीआरै आयो, बिहा कहिले गर्नुहुन्छ भन्नु त अब?
अब यो चाहिँ यसलाई कसरी पनि बुझ्न सकिँदो रहेछ भने यो हाम्रा संस्कारहरू, जन्म, विवाह, मृत्यु लगायत हाम्रा जुन संस्कारहरू छन् यसलाई चाहिँ यो भन्दाखेरि सहज पनि हुँदो रहेछ। यो चाहिँ ठ्याक्कै नहुँदो रहेछन्। यो जसरी जीवनका चक्रहरू घुमिरहेछन्, यो जीवनको एउटा मतलब
होइन, तपाईँका शृङ्गारिक गजलले कोही न कोहीलाई चाहिँ प्रतीकको रूपमा उभ्याइराख्दाखेरि यो प्रश्न म गर्छु भन्ने पनि लागेको थियो, तपाईँका गजलले नै गरगर भनेर मलाई पनि भन्यो क्या।
यस्तो छ। यसभित्रको पात्र वास्तविक पनि हुनसक्छ, काल्पनिक पनि हुनसक्छ।
र यो दिन
होइन, यसै तपाईँले कुनै स्वैर कल्पनामा पनि लेख्न सक्नुहुन्छ अथवा तपाईँको अगाडि कसैलाई उभ्याएर पनि तपाईँले लेखेको हुन सक्छ।
अवश्य पनि, किनकि विभिन्न कालखण्डमा रचना गरेको छु र दाइलाई यो श्रृङ्गारिक गजलभित्रको पात्रलाई चाहिँ अब उभ्याउने क्रममा चाहिँ यस्तो समय आउला जति बेला त्यो पात्र उभिन्छ त्यति बेला चाहिँ यो श्रृङ्गारिक गजलले पनि अझ मूर्त रूप पाउला भन्ने मेरो अपेक्षा छ।
यसको अर्थ चाहिँ त्यतिखेरै खुल्ला भन्नु पर्यो।
र दाइको जिज्ञासा पनि भनौँ, यो आम दर्शक अथवा मसँग जोडिएका शुभचिन्तकको जिज्ञासा भनौँ, यसको यो अनुत्तरित प्रश्नहरू छन्। त्यसो हुँदाखेरि यो अनुत्तरित प्रश्नहरूको उत्तर चाहिँ समाधान होला भन्ने, यो जवाफ मिल्ला भन्ने अपेक्षा छु। यसको समय निर्धारण यति नै भन्ने त अब यसै हुँदैन। त्यसो हुँदाखेरि यसको लागि चाहिँ सकारात्मक बन्न समेत म दाइलाई समेत आग्रह पनि गर्न चाहन्छु।
हस्, मैले पनि यहाँलाई शुभकामना दिएँ। यो गजलले अहिले जसरी एउटा शब्दमा मात्रै तपाईँले यो गजललाई हामी समक्ष ल्याउनु भयो, यसको अर्थ स्पष्ट हुने गरी हुन सकोस् आगामी दिनमा, यसलाई यति नै यसरी नै बुझौँ। कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरिदिनु भयो, उपस्थित भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार, आफ्नो महत्त्वपूर्ण अनुभव पनि हामी समक्ष राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ जीवन दाई, विशेष गरेर चौतारी पोस्ट अनलाइन परिवारलाई पनि हार्दिक आभार व्यक्त गर्छु र म मेरो व्यक्तित्व र मैले गर्ने कर्मको बारेमा, मैले गर्ने विभिन्न कर्मको बारेमा प्रकाश पार्ने एउटा अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।